माछा पनि आएनन्। भन्न त यहाँ बन्दाताल भन्छन्, माछा पालन भन्छन्, तर एक माछा मलाई परेन। मेरो लकै खराब हो कि गाइज, तपाईँहरूले के भनिदिनु पऱ्यो मेरो लकको बारेमा। मैले माछा मार्न सकिरहेको छैन। यी हाम्रो भान्जा हुन्, भान्जाले चाहिँ माछा मारेका छन् गाइज। तिनी माछाहरू म तपाईँलाई देखाउने छु। र त्यसै गरी मेरो भूपेन्द्र भाइले पनि एउटा माछा मारिसकेको छ। हामीले डब्बामा हेरिरहेका छौँ। यो माछाहरूलाई हेर्नुहोस् तपाईँले, यसरी हेर्नु, हामीले मारिसकेका छौँ। र त्यसै गरी यो बन्दाताल तपाईँहरूले देख्न सक्नुहुन्छ, यति एकदमै मनोरम दृश्य छ। यो ढक्कन लगाएर राखिदिनु है। अनि यो हेर्न सक्नुहुनेछ तपाईँले, यहाँ मान्छेहरू कहाँ कहाँबाट माछा मार्नलाई यहाँ आइरहेको हुन्छन्। हामीले हेरिरहेका छौँ। यहाँ मान्छेहरू अटोमा, बाइकमा, गाडी बुक गरेर पनि माछा मार्न आएका छन्। उता देख्न सक्नुहुन्छ स्कुटी बाइक ल्याएर टाढा टाढाबाट यो बन्दाताल भरिया छ माछा मार्ने मान्छेहरूले गर्दाखेरि। यहाँ माछा मारेर कति मान्छेले आफ्नो गुजारा गरिरहेका छन् र कति मान्छेहरू, म चाहिँ एकदम रहरले आएको थिएँ तर एउटा माछा पनि परेको छैन। म धेरै दुःखी छु। र केही छैन, माछा नआए पनि माछालाई मार्नु पनि हुँदैन, यो कसैको जीवन लिनु पनि एउटा राम्रो कुरा होइन। त्यही भएर होला सायद माछा नआउनुको कारण। हामीले हेर्न सकिरहेको छौँ यहाँ। र उता तालको साइडमा हेर्न सक्नुहुन्छ मान्छे नै मान्छे। एकछिनमा म तपाईँहरूलाई अहिले देखाउने छु जाँदाखेरि। यो तालको मनोरम दृश्य हो, बन्दाताल भनेर हामीले यसलाई चिन्ने गर्छौँ। र यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो ठाउँ छ यहाँ। मैले एउटा माछा नमारे तापनि हाम्रो यहाँ सानोतिनो भाइ बहिनीहरूले माछा मारिरहेको रहेछन् टनाटन। र तपाईँहरूलाई मैले माछाहरू देखाउनलाई हेरिरहेको छु। हाम्रो सानो सानो भाइ बहिनीहरूले यहाँ माछा मारिरहेका छन् हाम्रो यो बन्दातालमा। र त्यसै गरी एउटा भाइहरू र एकजना बहिनीले। ल बहिनी, एकछिनलाई यो माछा हेर्न सक्छौ नि हामीले, खै देखाउ त यो खोलेर। खोलिदिन्छ कि भनेर, ल ठिकै छ, म आफै खोलेर देखाउँछु है।
ओइ गजबले सिद्धिहाल्यो रहेछ।
गाइज हेर्न सक्नुहुनेछ यति धेरै माछा मारिसकेका छन् हाम्रो सानो भाइ बहिनीहरूले पनि। यिनी हाम्रो भविष्यको कर्णधारहरू। भविष्यमा यिनीहरूले
ओइ आज फर्केर आएर नि
माछा धेरै मारेर माछाको बिजनेसम्यान गर्न सक्छन्। हाम्रो देश विदेशमा माछाको डिल गर्न सक्छन् यिनीहरूले। र त्यसै गरी माछा मार्नेहरूको क्रम अहिले सबै घर फर्किरहेका छन्। म पनि घरतिर गइरहेको छु आफ्नो बड्डो साइकल लगेर। दाईहरू फर्किराख्नु भएको छ टनाटन माछा मारेर। उहाँहरूले दैनिकी चलाइराख्नु भएको छ गुजारा आफ्नो माछा मारेर। माछा मारेर उहाँहरूले माछा किन्नु हुँदैन, मासु पनि किन्नु हुँदैन, सब यहीँबाट बन्दातालबाट हाम्रो गुजारा भइरहेछ। माछा मासुको व्यवस्था एकदमै राम्रो छ र उहाँहरूले त्यसै गरी अरू मान्छेहरू पनि आउनु भएको छ माछा मार्नलाई। यो बन्दातालबाट घर फर्किरहेको छु र तपाईँहरूलाई देखाउने छु हाम्रो एकदमै यहाँ माछा मार्ने मान्छेहरू अहिले पनि मारिरहेका छन्। टाइम धेरै भइसकेको छ, त्यही पनि अझ पनि मान्छेहरू मारिरहेका छन् माछा। म तपाईँहरूलाई यहाँ प्रत्यक्ष रूपमा अहिले यो बन्दातालमा छु र म तपाईँहरूलाई देखाउने छु माछा मार्ने मान्छेहरूको एकदमै यहाँ भिड छ र माछा मारेर उनीहरूले आफ्नो ताल र यहाँ माछा मार्ने मान्छेहरूलाई तपाईँहरूलाई हेर्न सक्नुहुनेछ। हाम्रो यहाँदेखि यहाँसम्म पुरै यो किनारभरि मान्छे नै मान्छे छन् र आधा चाहिँ अहिले घर गइसकेका छन् फर्केर, टाइम धेरै भइसकेको कारणले गर्दाखेरि। र अरू अझ पनि माछा मारि नै रहेका छन्। हामीले हेर्न सक्नेछौँ, यहाँ हेर्न सक्नेछौँ हामीले यहाँ माछा र अरू पनि छन् यहाँ मान्छेहरू। त्यसै गरी अरू मान्छेहरू पनि त्यहाँ हेर्न सक्छौँ हामीले। अझ पनि माछा मार्ने क्रम जारी नै छ यहाँ। र यसै गरी अब हामी चाहिँ अब यो बन्दातालबाट घर फर्किरहेका छौँ र हामीहरू छौँ अहिले यो बाटोमै छौँ गाइज हामीहरू। र त्यसै गरी यहाँ अहिले पनि मान्छेहरू माछा मार्ने क्रम जारी नै छ गाइज। र त्यसै गरी म बाटोमै छु। अब बन्दाताल हामीले यो क्रस क्रस गर्न लागेका छौँ। हामीले आज लगभग लगभग कमसेकम भन्दा नि हामीले माछा त धेरै मारेनौँ, तर अर्कोचोटि फिक्स पनि हामी यो बन्दातालमा आउनेछौँ। र अहिले पनि यहाँ मान्छेहरू छन् गाइज, देख्न सक्नुहुनेछ तपाईँहरूले।